नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका नेता केदार छेत्री। अहिले स्थानीय तहको निर्वाचनको घोषणा गरेसँगै यही वैशाख 30 गते स्थानीय तहको निर्वाचनको घोषणा सरकारले गरेको छ र यस सन्दर्भमा नेपालका राजनीतिक पार्टीहरू बीचमा समीकरण गर्ने, कुन कुन पार्टी समीकरण गरेर अगाडि बढ्ने र कुन कुन पार्टी सिङ्गल अगाडि बढ्ने भन्ने विषयमा नेपालका राजनीतिक पार्टीहरू छलफलमा व्यस्त छन्। यता नेकपा एमाले 5 दलीय गठबन्धनको विरुद्धमा यो स्थानीय तहमा निर्वाचनमा अगाडि बढ्नु निकै चुनौतीपूर्ण रहेको अभिव्यक्तिहरू बाहिर आइरहेका छन्। जसरी 5 दलीय गठबन्धनले भनिरहेको छ नेकपा एमालेलाई चुनावमा बढार्ने हो, नेकपा एमालेलाई जसरी पनि पराजित गराउनको लागि अहिले 5 दलीय गठबन्धन कसिर लागेको छ। यस सन्दर्भमा अब नेकपा एमालेको रणनीति के छ त? नेकपा एमाले स्थानीय तहको निर्वाचनमा कसरी होमिँदैछ त? यता एमसीसीको विषय पनि विवादित बन्दै गइरहेको छ र अहिले जुन नेकपा एकीकृत समाजवादी पार्टी र माओवादी पार्टीले एमसीसीलाई संशोधन गरेर मात्रै पास गर्नुपर्छ भन्ने अभिव्यक्ति र आफ्नो अडानलाई कायम राखेकाले नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच समीकरण भएर एमसीसी पास हुने त होइन भन्ने प्रश्न पनि उठेका छन् र यो विषयमा नि बहस भएका छन्। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु
तपाईँसँग दोस्रो पटक कुराकानी गर्ने मौका मिल्यो।
हजुर।
मैले कार्यक्रम सुरुवात गरेँ तपाईँको जिल्ला अधिवेशनबाट। लगभग 66-67वटा जिल्लामा जिल्ला अधिवेशन सम्पन्न भएको छ। अब काठमाडौँको नजिकको जिल्ला सिन्धुपाल्चोक, सुगम जिल्ला भनौँ या चाहिँ एउटा ढङ्गले नजिकको जिल्ला भनौँ सुगम भन्दा पनि, तर तपाईँहरूको जिल्लामा चाहिँ जिल्ला अधिवेशन हुन सकेन। यो तपाईँहरूको अकर्मण्यताले गर्दा भएन भन्ने प्रश्न उठ्यो, किन हुन सकेन यसरी?
बिल्कुल एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो कि गत पुस 23 गते उद्घाटन भएको जिल्ला अधिवेशन अहिलेसम्म टुङ्गिन सकेको छैन। तपाईँले अकर्मण्यता भन्ने शब्द प्रयोग गर्नुभयो, म त्यो सापट लिएर के भन्छु भने केही व्यक्ति, केही नेता, केही मान्छेको अकर्मण्यताको कारणै नै यो चाहिँ आजसम्म टुङ्गिन नसकेको होइन भने यसको चाहिँ अध्यक्षमा 5 जनाको उम्मेदवारी थियो, 4 जनाले सहमतिको लागि आफ्नो चाहिँ उम्मेदवारी फिर्ता लिँदा समेत सर्वसम्मतिको नाम घोषणा गर्न चाहिँ अध्यक्ष मण्डलले सकेन।
तपाईँ पनि अध्यक्षको उम्मेदवारी दिनुभएको छ अनि अकर्मण्यता भन्ने शब्दलाई तपाईँले सापट पनि लिनुभयो, त्यसमा त तपाईँलाई लागू होला नि त।
अब मेरो काम एउटा के भने, मेरो भनाइ के हो भने कि सहमतिमा जाउँ, सहमतिमा जाँदाखेरि 5 जना उम्मेदवारमध्ये 4 जनाले नाम फिर्ता लिएपछि सहमतिको नाम मेरो प्रस्तुत हुनुपर्थ्यो। यदि त्यसो हुँदैन भने निर्वाचन गरौँ, होइन? नेकपा एमाले त लोकतन्त्रलाई अङ्गीकार गरेको छ नि, स्वीकार गरेको छ नि, र आन्तरिक लोकतन्त्र चाहिँ पार्टीमा ठाउँ ठाउँमा चुनाव भएको छ नि, सिन्धुपाल्चोकमा चुनाव किन नहुने? चुनाव गरौँ, त्यो परिणाम स्वीकार गर्छु म।
रोक्यो कसले त? त्यहाँ जस्तो जिल्लाको अधिवेशन गर्नको लागि, निर्वाचन गर्नको लागि, स्थानीय जिल्लाको जुन अधिवेशन गर्नको लागि रोकियो नेतृत्वले कि तपाईँहरू बिचमै विवाद भएर यो विषय अहिले यसरी चाहिँ ओझेलमा पर्यो या चाहिँ यसरी विवादित भन्न बसेको छ?
यसमा हामी उम्मेदवारहरूको कुनै कमी छैन, हामीले सबै चिज हाम्रो तर्फबाट राखिसकेका छौँ। यो रोकेको भनेको अध्यक्षको मण्डलको अध्यक्ष अथवा जिल्ला इन्चार्ज, सह इन्चार्ज, नेतृत्व वर्गले नै चाहिँ को अकर्मण्यता, उहाँको चाहिँ लगनशीलता नभएको, जाँगर नभएको व्यवस्था गरेको कारणले यो सम्पन्न नभएको। त्यसको नैतिक रूपमा त मैले पनि जिम्मा लिनु पर्ला, किनभने म पनि एउटा अध्यक्षको दावेदार भएको हुनाले त्यो मेरो चाहिँ नैतिक कुरा मात्रै हो। पार्टीका नेताहरूले गरेको गलतको कुरा नैतिक जिम्मेवारीको कुरा मात्रै हो, होइन? हामी गर्नुहोस् त सर्वसम्मतको नाम घोषणा गर्नुहोस्, हामी तयार छौँ। निर्वाचन गरौँ, हामी तयार छौँ। निर्वाचन गरिसके त्यसको परिणाम स्वीकार गर्न पनि हामी तयार छौँ।
यो नसक्नुको कारण चाहिँ के होला? जस्तो निर्वाचन के अरे जुन मैले निर्वाचन भनिरहेको छु, जस्तो तपाईँहरूले यसमा विषय पहिलेदेखि नै अन्य 66-67वटा जिल्लामा सम्पन्न भयो, विकट कतिपय ठाउँमा त हिमाली भेग पनि छन्, त्यसले गर्दा पनि हुन सकेन होला। तर जिल्ला अधिवेशन हुन नसक्नुको मेन मुख्य कारण चाहिँ के होला?
जिल्ला अधिवेशन सम्पन्न हुन नसकेको मुख्य कारण के भने सिन्धुपाल्चोक जिल्ला चाहिँ नेकपा एमाले भित्रको पार्टीको समीकरणको बारेमा त तपाईँले बुझिहाल्नुहुन्छ, आम जनताले नै बुझ्नुहुन्छ। 10 बुँदे पक्षधरहरूको बाहुल्यता छ र निर्वाचन भयो भने त्यो पक्षले चाहिँ पुरै सिटमा त्यो पक्षले जित्छ। त्यस हुनाले अहिलेको चाहिँ संस्थापन पक्ष भनिएको के कुरा स्वीकार गर्न सकेको छैन भने आम जनताले, आम कार्यकर्ताले, नेकपा एमालेका सदस्यहरूले गरेको निर्णय स्वीकार गर्ने पक्षमा चाहिँ संस्थापन भन्ने पक्ष छैन।
10 बुँदेको विषय तपाईँ उठाइहाल्नुभयो। एमालेमा 10 बुँदे भन्ने विषय नै समाप्त भइसक्यो, त्यो च्याप्टर क्लोज भइसक्यो भनेर भन्छ नि त।
त्यसो हो भने त त्यत्रो चाहिँ सिन्धुपाल्चोक जिल्ला जहाँ त्यसका पक्षधर छन् उनीहरूलाई नेतृत्वमा आउनलाई किन रोक्ने, निर्वाचन गर्न किन रोक्ने? त्यो सकिएको हो भने त्यो सकिएको छैन। सकिएको मात्रै होइन, तपाईँलाई म भन्छु यो हिसाबले पार्टी नेतृत्व अगाडि बढ्दै गयो भने त्यो नयाँ ढङ्गले प्रस्तुत हुन्छ, नयाँ ढङ्गले आउँछ।
त्यो सम्भावना सिन्धुपाल्चोक जिल्लामा छ
सिन्धुपाल्चोक जिल्लामा पनि छ, मुलुकमा पनि छ, केन्द्रमा पनि छ। यही अवस्थाले स्थानीय निर्वाचन आउँदैछ।
भनेको मतलब जसरी हिजो अहिले भनौँ न माधव नेपाल पक्षीय रहेर काम गर्ने नेताहरूलाई एमाले अलिकति विभेदकारी भूमिका खेलिरहेको छ, त्यही किसिमले चाहिँ व्यवहार गरिरहेको छ भन्ने पनि हो।
बिल्कुल बिल्कुल। हिजो नेकपा एमालेको महासचिव लामो समयसम्म हुनुभयो, नेता हुनुभयो, माधव नेपालका पक्षमा पनि थुप्रै मान्छेहरू छन्। तर उहाँले नयाँ पार्टी घोषणा गरेपछि त त्यसमा हामी गएनौँ नि। हामी पार्टीको संस्थापन पक्षमा बसिसकेपछि त्यो व्यवहार हामीले पाउनुपर्छ कि पर्दैन? त्यो कुरा प्राप्त भएको छैन। त्यो राष्ट्रिय रूपमा यति यस्ता मान्छेहरू तपाईँलाई भनौँ, नरेश खरेल जो केपी ओलीसँगै अध्यक्ष कमरेडसँगै 13-14 वर्ष जेल बस्नुभयो, अहिले केन्द्रीय उहाँ क्रियाशील हुनुहुन्छ, केन्द्रीय सचिव हुन पाउनु भयो। यो व्यवहार राम्रो व्यवहार हो?
कि तपाईँहरू चाहिँ एमालेमै रहेर काम गर्दा पनि समाजवादी नै हो भन्ने किसिमले व्यवहार अहिले भइरहेको छ।
बिल्कुल बिल्कुल त्यो व्यवहार भएको छ। त्यो व्यवहार छिटोभन्दा छिटो सचिएन भने यसको पार्टीले ठुलो मूल्य चुकाउनुपर्छ।
अब अलिकति गठबन्धनको विषयमा कुराकानी गरौँ न। अब एमाले, तपाईँ एमालेको नेता पनि हुनुहुन्छ। अब 5 दलीय गठबन्धनले चाहिँ अहिले स्थानीय तहको निर्वाचनमा एमालेलाई बढार्ने भनेर लागि परेको छ, लगभग त्यो किसिमको अभिव्यक्ति दिइरहनु भएको छ पार्टीका नेताहरूले। अब यो अहिलेको गठबन्धनलाई निर्वाचन समय लैजाने भनेर उहाँहरूले अभिव्यक्ति पनि दिइरहनु भएको छ। तपाईँहरू अब यो 5 दलीय गठबन्धनसँग भिन्नको लागि तयारी के गर्नुभएको छ, कसरी अघि बढ्नुहुन्छ?
एउटा कुरा म के भन्छु भने तपाईँलाई, यो गठबन्धन प्राकृतिक छैन। यो गठबन्धन प्राकृतिक छैन, गठबन्धनको आवश्यकता छ। हाम्रो देशमा म त के भन्छु भने बहुमतको सरकार आउने संविधानले नै छेक्छ, संविधानमै त्रुटि छ। संविधानमा त्रुटि भएको हुनाले सजिलो हिसाबले कसैको बहुमत आउँदैन, कसैको बहुमत नआउँदाखेरि यही हालत हुन्छ होइन। तीन वर्ष सरकार टिक्न सकेन, त्यो हालत हुन्छ। त्यसैले यो पाँच दलीय गठबन्धन प्राकृतिक छैन, यसलाई हामीले चाहिँ तोडेर नयाँ गठबन्धन बनाउनुपर्छ।
संविधानका कारणले भन्दा पनि तपाईँहरूकै कारणले 5 दलीय गठबन्धन भनौँ या तपाईँहरूको चाहिँ नेकपाको हिजोको गठबन्धन भनौँ, नेकपा बन्यो माओवादी र एमालेको चाहिँ एकता पश्चात, यो त तपाईँहरू संविधानको कारणले दोष लगाएर मिल्छ, तपाईँहरूको कारणले हो नि।
मैले एउटा कुरा भन्न खोजेको, संविधान जसरी बन्यो सितिमिति कुनै एउटा पार्टीले बहुमत ल्याउने स्थिति छैन संविधानको दफाहरूको कारणले। र यसपछि यदि काङ्ग्रेसले सरकार चलाउने गरी बहुमत ल्याउने हो भने त्यो पक्ष उनीहरूको एक हुनुपर्छ पार्टी। कम्युनिस्टहरूमा सरकारमा जाने इच्छा छ, लालच छ भने कम्युनिस्टहरू एक हुनुपर्छ। होइन भने म तपाईँको यो कार्यक्रम लोकप्रिय कार्यक्रममा बोलिरहेको छु, यो रेकर्ड पनि हुन्छ, कम्युनिस्टको सरकार हुँदैन मात्रै होइन।
तपाईँले एउटा महत्त्वपूर्ण विषय के निकाल्नुभयो भने अर्को नयाँ समीकरण हुन सक्छ भन्ने कुरा गर्नुभयो नि। आजको दिनमा अहिले नेकपा एकीकृत समाजवादी पार्टी, माओवादी र एमाले बीचको एकता अहिले तत्काल हुने सम्भावना छैन भन्ने विषय एकापट्टि छ। अर्को विषयमा काङ्ग्रेसले चाहिँ के धारणा व्यक्त गरिरहेको छ भने निर्वाचनमा हामी सिङ्गल अगाडि बढ्नुपर्छ, किनकि नेपालका कम्युनिस्ट पार्टीहरू विभाजित भएको अवस्था छ यति बेला, हामीलाई चाहिँ यति बेला सुनौलो अवसर हो यो, हामीले चाहिँ चुकाउनु हुँदैन मूल्य भनेर भनिरहेको छ। के त्यो सम्भावना देख्नुहुन्छ तपाईँ अहिलेको यो कम्युनिस्ट पार्टीहरू बीचको एकता?
म के भन्छु भने नेकपा एमाले, नेकपा माओवादी, समाजवादी समीकरण मात्रै होइन, गठबन्धन मात्रै होइन, पार्टी एकता गर्नै पर्छ। त्यसमा मात्रै कम्युनिस्टहरूको भविष्य सुरक्षित छ। अब तपाईँलाई म भन्छु, छिटै गर्नुभयो, अहिले गर्नुभयो, स्थानीय चुनावमा राम्रोसँग जितिन्छ, अनि त्यसपछि संसदीय चुनावमा गर्नुभयो, त्यसमा राम्रोसँग विजय हासिल गर्न सकिन्छ। यदि यो काम गर्न सक्नु भएन, नेताहरूले गर्न सक्नु भएन, म विशेष गरी नेकपा एमालेका शीर्ष नेता अध्यक्ष, श्रद्धेय अध्यक्ष केपी ओली कमरेडलाई भन्न चाहन्छु, उहाँले गर्न सक्नु भएन भने दुर्भाग्य बेहोर्नुपर्छ। यो आवश्यकता हो, अर्को कुनै नेताले गर्छ, त्यो आवश्यकता हो, समय फरक पर्ला, त्यो आवश्यकता हो, त्यो हुन्छ, गर्नुपर्छ। र म त के भन्छु नि, अहिले नै गर्नुपर्छ।
अब तपाईँकै पार्टीका नेताले आएर के भन्नुहुन्छ यसमा भने नेकपा एकीकृत समाजवादी पार्टी पार्टी नै होइन, हामीले मान्यता दिएका छैनौँ भनेर तपाईँकै पार्टीका नेताले भनिरहनु भएको छ। त्यो त मान्यता दिएको पनि छैन, त्यसै कारणले गर्दा संसदमा बगडन मचिरहेको छ। अब फेरि पार्टी होइन पनि भनिरहेको छ तपाईँहरूको भनौँ न एउटा चाहिँ एमाले पार्टीले। यो अवस्थामा त्यो समीकरण बन्ने या चाहिँ तपाईँहरूको फेरि माधव कुमार नेपालको लागि त ढोकै बन्दा भयो भन्ने किसिमको अभिव्यक्ति पनि आइरहेको छ तपाईँको पार्टीको नेताहरूको। अनि फेरि चाहिँ कसरी एकता होला त?
त्यो गलत कुरा, त्यो गलत कुरा हो। त्यसमा सचिनुपर्छ, सच्याइनुपर्छ। तपाईँलाई एउटा कुरा स्मरण गर्नु, भर्खर राष्ट्रिय सभाको निर्वाचन भयो नि, नेकपा एमाले नेपालको सबभन्दा ठुलो पार्टी चाहिँ एउटा सिट जित्यो, बाँकी पार्टी होइन भने समाजवादीले कतिवटा सिट जित्यो, माओवादीले कति सिट जित्यो, नेपाली काङ्ग्रेसले कति सिट जित्यो। त्यसो भए हुनाले यसमा हामी सुध्रिनुपर्छ, सचिनुपर्छ, विशेष गरी नेतृत्व त तुरुन्तै सचिनुपर्छ, अन्यथा हामीले ठुलो सेटब्याक बेहोर्नुपर्छ, त्यो कहिलेकाहीँ पुरा नहुन पनि सक्छ।
भनेपछि अहिले जसरी माओवादी, समाजवादी र एमाले बीच एकता नहुने हो भने अहिले जसरी तपाईँले भनेको चाहिँ राष्ट्रिय सभाको नतिजा हामीले भोग्यौँ, तपाईँहरूले त्यो नतिजा अहिलेको स्थानीय तहमा फेरि बेहोर्ने सम्भावना छ? त्यसरी एमालेलाई चाहिँ बढार्ने सम्भावना छ?
म त्यसरी त भन्दिनँ। म एउटा कुरा के भन्छु भने एमाले र माओवादीको एकता कायम नहुँदाखेरि 7वटा प्रदेश मध्येको 6वटा प्रदेशमा सरकार गुम्या होइन, अनि केन्द्रमा सरकार गुम्या होइन। हाम्रो हिजोकै अनुभव छ नि, भोलिको कुरा त गर्नै परेन। भने यदि comrade Prachanda, comrade Madhav Nepal, comrade KP Oli व्यक्तिगत रिस, इबी, आवेग, कुण्ठाबाट अगाडि बढ्नुहोस्, नेपाली जनतालाई, नेपाललाई, कम्युनिस्ट मत पराउने नेपाली जनतालाई एकताको सूत्रमा बाँध्नुहोस्। तपाईँहरूले सक्नु भएन भने नयाँ पुस्ता आउला, तपाईँहरूको पालोमा हार मात्रै बेहोरेर तपाईँहरूले बिदाई लिनुपर्ने स्थिति हुन्छ।
अघि हामीले छलफल नै गऱ्यौँ। अब एमालेका अन्य नेताहरूले पनि भन्नुभएको छ कि अब यो चुनाव अगाडि भनौँ या समीकरण पनि हुन सक्दैन, विशेष गरी माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी पार्टीसँग त कुनै पनि हालतमा त्यो पार्टी नै होइन, त्यसको अस्तित्वै छैन भन्ने ढङ्गले अभिव्यक्ति दिइरहनु भएको छ। अब हिजो तपाईँहरू अलिकति त्यता भएर नजिक भएर काम गर्नेहरूलाई त अलिकति गाह्रो पनि छ। त्यो सम्भावना कुरा गर्दा नि माओवादीसँग बरु एकता हुने सम्भावना रहला, तर समाजवादी पार्टीसँग त एकता हुने सम्भावना त देखिँदैन नि फेरि।
नेताहरूको व्यक्तिगत रिसिबीको कुरा मात्रै हो यो। आम जनताले त्यो, आम जनता र कार्यकर्ताले त्यो चाहिरहेका छैनन्, होइन? त्यसो भए हुनाले मैले अघि पनि भनिहालेँ नि, तपाईँलाई म एउटा स्मरण गरौँ, नेकपा एमाले अलि अगाडि पनि फुट्यो, अनि नेकपा एमाले फुटेर एउटा नेकपा एमाले भयो, एउटा नेकपा माले भयो। नेकपा एमाले त्यो बेला के भन्यो भने यो माले भन्ने पार्टी नै होइन भन्यो, अलि पछाडि एकता गर्यो। त्यो त भन्ने कुरा मात्रै हो, मात्रै भन्ने कुरा हो,
यस क्षणिक आवेगमा आएर त्यो कुण्ठा साँचेको हुनाले त्यसको अभिव्यक्ति मात्रै हो।
त्यति मात्रै प्रतिशोधको कुरा मात्रै हो, त्यो आवश्यकता होइन, त्यो आवश्यकता होइन। म बिल्कुल भन्छु, समय फरक पर्ला, कम्युनिस्टहरू एउटै सूत्रमा बाँधिनुको विकल्प छैन,
यो निर्वाचनभन्दा अगाडि अहिले अघि हामीले छलफल पनि गऱ्यौँ, नेपाली कङ्ग्रेसले गठबन्धन बिनै स्थानीय तहको निर्वाचनमा होमिने भनिरहेको छ।
कुनै पनि विकल्प छैन।
त्यसो हो भने यो निर्वाचन अगाडि नै समीकरण भएर अब एकतै त नहोला, स्थानीय तहको निर्वाचनमा माओवादी, एमाले र एकीकृत समाजवादी पार्टी एकै भएर अगाडि बढ्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
सम्भावना चाहिँ देख्दिनँ, आवश्यकता चाहिँ देख्छु।
ए, सम्भावना चाहिँ छैन।
किनभने म अहिले जिल्लाको तहमा काम गर्ने, जिल्लाको कुरा र मेरो जिम्मा आयो भने त्यो जिल्लामा म त्यो कार्यान्वयन गरेर देखाउँछु।
राइट।
सम्भावना किन छैन भने मेरो केन्द्रीय नेतृत्ववर्ग त्यो प्रति सचेत भइरहेको देखिँदैन, आवश्यकता चाहिँ छ।
यदि त्यो आवश्यकताको महसुस नेतृत्वले गरेन भने परिणाम के हुन्छ?
परिणाम हार। जुन एमाले एक्लैले 40% सिटमा देशभरि जितेको थियो, हेर्नुहोस् न परिणाम त वैशाखको जेठको 4-5 गते त देशैभरिको आउँछ नि।
ए, भनेपछि तपाईँले भनेपछि यो स्थानीय तहको निर्वाचनमा समीकरण नभए पनि स्थानीय तहको निर्वाचनमा तपाईँले त सम्भावना देख्नु भएन, किनकि नेतृत्वको कारणले गर्दाखेरि स्थानीय पछाडिको अब प्रदेशको निर्वाचन भयो, सङ्घीय निर्वाचन भयो, त्यतातर्फ त्यहाँनिर पुग्दाखेरि चाहिँ एकता हुने सम्भावना हुन सक्ला।
अनि हेर्नुहोस् न,
किनभने तपाईँले भन्नुभयो जस्तै यदि काङ्ग्रेससँग मिलेर यता समीकरण गरेर निर्वाचनमा होमियो भने एमाले पराजय हुन्छ, तत्पश्चात पाठ सिक्छ हो।
अब मैले एउटा देखेको के भने स्थानीय तहमा चाहिँ पार्टीहरू बिचमा समीकरण हुने सम्भावनाहरू कम हुन्छ। किन कम हुन्छ भने दुई तिनवटा कारण छ। एउटा स्थानीय तहमा के भने स्थानीय नेताहरू हुन्छ, होइन?
स्थानीय नेताहरू हुन्छन्, उनीहरूले स्थानीय निर्णय गर्न चाहिँ सक्छन्, केन्द्रीय नीति बनाउन सक्दैनन्। जब स्थानीय तह पछिको संसदीय चुनाव हो, माधव नेपाल उठ्ने ठाउँमा, केपी ओली उठ्ने ठाउँमा, प्रचण्ड उठ्ने ठाउँमा आफ्नो मत क्यालकुलेसन हुन्छ। अनि त्यो क्यालकुलेसन भएपछि एकताको आवश्यकता बुझिन्छ। यो अलिकति राजनीति स्वार्थी पनि छ, हेर्नुहोस् है। स्थानीय तहमा चाहिँ अरू जितुन् कि हारुन् मतलब छैन, केन्द्र त जित्ने मात्रै हुन्छ नि, प्रधानमन्त्री त सांसद हुने मात्रै हुन्छ नि। भनेपछि हो त्यो बेलामा मैले चाहिँ अन्यथा भनेको होइन, मेरो श्रद्धेय अध्यक्ष केपी ओली हुनुहुन्छ। केपी ओलीलाई हामीले दसौँ हजार भोट लाभ हामीले चाहिँ अहिलेका राप्रपा अध्यक्षलाई दिएर 2000 भोट लिएको होइन केपी ओलीको क्षेत्रमा। एमालेको दसौँ हजार भोट हामीले लिङ्गदेललाई दिएर राप्रपाको कति भोट थियो र? 2000-2500 भोट हामीले ल्यायो होइन।
ए भनेपछि स्थानीय तहको तल्लो तहमा रहने नेता कार्यकर्ताको भविष्य जेसुकै होस् मतलब भएन, तर हामी भोलि सरकार गठन गर्ने भएको हुनाले सङ्घीय निर्वाचनमा चाहिँ समीकरण गर्नुपर्छ भन्ने स्वार्थी खेल राजनीतिमा आउँछ, त्यो छ।
होस्, मिलेर समीकरण गर्नुपर्छ। आउँछ आउँछ आउँछ। कुनै चटक गर्नु पर्दैन, कुनै जादु गर्नु पर्दैन। म तपाईँलाई भन्छु, स्थानीय निर्वाचनको नतिजा पश्चात नयाँ समीकरण बन्छ।
अब यतापट्टि अलिकति यो एमसिसीको विषयले पनि माहौल तातेको छ यति बेला। अब अहिले नेकपा माओवादी र एकीकृत समाजवादी पार्टीले एमसिसीको पक्षमा उभिएनन् भने एमाले र काङ्ग्रेस बीच समीकरण भएर एमसिसी पास हुने सम्भावना छ भन्छन् नि, यसमा तपाईँको धारणा के हो? यो सत्य हो?
यो कुरा पनि आइरहेको छ, तर एमालेको लागि यो दुर्भाग्य हुन्छ र यो गर्नु हुँदैन।
कसरी?
एमाले पार्टीको एउटा चिज के हो भने, एउटा स्ट्रेन्थ के हो भने यो राष्ट्रवादी पार्टी हो भन्ने स्ट्रेन्थ हो, होइन। अहिले एमसिसीको कुरा तपाईँलाई भनौँ न, विदेशी सहयोगले त हाम्रो सबै चल्या छ। कुन विदेशी सहयोगलाई संसदबाट पास गर्नु पर्यो, यो चाहिँ किन गर्नुपर्छ भने यसमा केही छ। धेरै कुरा पढिरहनै पर्दैन। हुन त नेताहरूले कोही पढ्दैनन्, जान्दैनन्, बुझ्दैनन् भन्छन् होइन। अब यसका व्याख्याताहरू पनि छन्, पिएचडी गरेका मान्छे पनि छन्, भनिदिनु भयो होइन।
प्रधानमन्त्रीले नै भन्दैन भयो नि।
त्यसो भए हुनाले चाहिँ एमसिसीको पक्षमा एमाले जाँदैन, म एकदम विश्वास व्यक्त गर्न चाहन्छु। र यदि त्यस्तो भयो भने आम जनताको बिचमा एमालेमा समस्या आउँछ।
यो तपाईँले भने अनुसार एमालेको लागि दुर्भाग्य हुन्छ यदि एमसिसीको पक्षमा उभियो भने। हिजो सत्तामा रहँदाखेरि केपी शर्मा ओलीले एमसिसी टेबल नगरेको भनेर सभामुखहरूप्रति कटाक्ष गर्नुभएको थियो। अहिले फेरि नेकपा एमाले सरकारको धारणा कोरिरहेको छ, एमसिसीको विपक्षमा छ भन्ने किसिमका अभिव्यक्ति आइरहेका छन्। अब फेरि पनि तपाईँले भनेअनुसार नै एमाले फेरि पनि एमसिसीकै विषयमा उभियो भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू व्यक्तिगत नेताको हिसाबले भन्दैछु मैले।
हामी त्यसको विरोध गर्छौँ। त्यो जसले गरे पनि, गलत कुराको जसले गरे पनि। म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने मैले राजनीति गरे चाहिँ अन्याय अत्याचारको विरुद्धमा राजनीति सुरु गरेको, त्यो जहाँबाट भए पनि त्यसको विरोध गरिन्छ।
सत्यलाई सत्य, असत्यलाई असत्य भन्नको लागि तपाईँहरू अगाडि बढिरहनु भएको छ।
गलत हामीले राजनीति सुरु गरेर त्यो अहिले त
तर नेताहरूमा त्यो देखिँदैन नि, सत्यलाई असत्य र असत्यलाई सत्य बनाउने खेल चलिरहेको छ आज।
हामीले राजनीति सुरु गर्ने बेलामा मन्त्री हुन पाइन्छ कि, सांसद हुन पाइन्छ कि, गाउँपालिकाको अध्यक्ष हुन पाइन्छ कि भनेर राजनीति सुरु गरे होइन। अन्याय अत्याचारको विरुद्धमा, गरिब निमुखाको पक्षमा आवाज उठाउनुपर्छ भनेर सुरु गरेको, त्यो आवाज अहिले पनि उठाउनुपर्छ, हामीले उठाउँछौँ। नभए राजनीति हामीले गरेको के अर्थ रह्यो? पदैका निम्ति होइन। मैले अहिले चाहिँ नेताहरूको बारेमा पनि बोलेँ, यो बोलेपछि ऊ अहिले चाहिँ तपाईँले भनिहाल्नु जिल्ला अधिवेशन भएको छैन होइन। सम्भवतः मैले बोलेका कुराहरू अहिले चाहिँ इन्चार्ज सह इन्चार्जको अकर्मण्यताको कुरा मैले भन्ने, यसले गर्दा मेरो नाम प्रस्तावित हुने सम्भावना कम होला, कम भए होस्, नपाए नपाइयोस्, तर अन्याय अत्याचार गलत कुरोलाई मान्न सकिँदैन, असत्य कुरालाई मान्न सकिँदैन, राष्ट्रघातको कुरालाई स्वीकार गर्न सकिँदैन।
तपाईँ जस्तो जिल्लाको अधिवेशनमा उम्मेदवारी पनि दिनुभएको छ होइन, तपाईँको जस्तो उम्मेदवारी दिँदै गर्दाखेरि के छ, तपाईँ अध्यक्षको उम्मेदवारी दिँदाखेरि त्यहाँ माहौल तपाईँका पक्षमा छ कि के छ, जित्ने सम्भावना छ?
कार्यकर्ता, नेकपा एमालेका कार्यकर्ता, नेकपा एमालेका सदस्य मेरो पक्षमा हुनुहुन्छ, नेताहरू मेरो विपक्षमा हुनुहुन्छ। मैले प्रश्न भन्दाखेरि नभए चुनाव गरौँ, त्यो हो कि होइन भन्नको लागि जाँच्ने हो भने भोटिङ गरौँ। नेकपा एमालेको इतिहासमा पनि त थुप्रै जिल्लाहरूमा त भोटिङ भएको छ, हामी कहाँ नि गरौँ न। हो, त्यो कुरालाई स्वीकार गरौँला, हारे पनि स्वीकार गरौँला, जिते पनि स्वीकार गरौँला।
यो तपाईँहरूको त्यो अधिवेशन त गर्नै पर्यो।
यो विवादलाई समाधान गरेर अगाडि कसरी बढ्ने त? कसरी विवादको समाधान गर्ने र कसरी अधिवेशन सम्पन्न गराउने त? के छ तपाईँहरूको योजना?
उम्मेदवारहरू भएको छ, निर्वाचन गरिदिने
नेतृत्व तयार छैन,
छैन,
के गर्नुहुन्छ अब?
किनभने परिणाम उहाँहरूको पक्षमा आउँदैन
ए, परिणाम आफ्नो पक्षमा नआए पछाडि निर्वाचन स्थगित भयो।
भयो। मुख्य कारणै त्यही हो।
तपाईँहरू अब यसै गरी स्थगित भयो, यो यति लामो समय भइसक्यो, यसरी गिज्रेर बस्ने तपाईँहरू केही नगर्ने अब?
होइन, म त निर्वाचन गर्नुहोस्, छिटो गरौँ भनिराखेकै छु। होइन, म पनि उम्मेदवारै भएको हुनाले मैले निर्णय गर्ने कुरा केही छैन र मैले त कहाँसम्म भनिदिइसकेँ भने चाहिँ निर्वाचनको सन्दर्भमा छलफल हुँदा, अधिवेशनको सन्दर्भमा छलफल हुँदाखेरि 5 जना अध्यक्षका उम्मेदवार हुनुहुन्थ्यो, 4 जनाले सहमतिको लागि भनेर आफ्नो नाम फिर्ता लिनुभयो अनि मेरो मात्रै नाम बाँकी भयो। अध्यक्ष मण्डलको अध्यक्ष लगायतकाले मलाई के भन्नुभयो भने तपाईँले पनि नाम फिर्ता लिनु पर्यो भन्नुभयो। 5 जनामा 4 जनाले फिर्ता लिएपछि अर्को बाँकी भएकोले फिर्ता किन लिनु पर्यो? उहाँहरूले घोषणा गर्न सक्नु भएन, सक्नु भएन होइन, चाहनु भएन। किनभने म यसरी बोल्छु, गलत कुराको विरुद्धमा कुरा गर्छु, नेताहरूले गलत कुरा राख्यो भने त्यसको विरोध गर्छु, त्यसको आलोचना गर्छु।
तपाईँ प्रश्न वक्ता पनि हुनुहुन्छ, यसरी प्रश्न बोल्दाखेरि नेताको गलत कार्यको विरुद्धमा तपाईँले अभिव्यक्ति दिँदाखेरि दबाब हुँदैन? दबाब आउँदैन? किन बोलिस् भन्ने किसिमका अभिव्यक्तिहरू या दबाब सिर्जना हुँदैन?
आयो नि दबाब, त्यही त दबाब, त दबाब मैले यही हो नि त दबाब। म यसरी प्रष्ट बोल्ने भए हुनाले मेरो नाममा सर्वसम्मतिको नाम उहाँहरूले घोषणा गर्नु भएन।
ए
यहाँभन्दा ठुलो दबाब के हुन्छ?
ए, यो सिर्जना भइरहेको छ अहिले पनि।
हजुर,
अब फेरि तपाईँले केन्द्रीय सदस्यको लागि पनि उम्मेदवारी घोषणा गर्नुभएको थियो, फिर्ता गर्नु पनि बिचमा किन?
केन्द्रीय सदस्यको उम्मेदवारी मैले दिएको थिएँ र त्यहाँ नेताहरूको बिचमा त्यतिखेर मैले नेतृत्व कुरा कतिपय कुरा चाहिँ अब हाम्रो पार्टी चाहिँ जनवादी केन्द्रीयता भनेर भन्छौँ, जनता कार्यकर्ताबाट पनि चुन्ने र माथिबाट आएका कुराहरूलाई पनि त्यसलाई पनि मिलाउने भनेर। त्यहाँ के कुरा भयो भने तपाईँ जिल्लाको नेतृत्व तहमा बसेर काम गर्नुहोस्, अहिले केन्द्रीय सदस्यको उम्मेदवारी फिर्ता लिनुहोस् भनेर भन्नुभयो। मैले त्यो सही कुरा होला, सत्य कुरा होला, जायज कुरा होला भन्ठाने मैले फिर्ता लिएँ, तर अहिले त देखियो त्यो सबै षड्यन्त्र रहेछ भनेर
ए, जे होस् तपाईँ चाहिँ जिल्ला तहमा काम गर्नको लागि तपाईँलाई आश्वासन दियो, त्यो आश्वासन तपाईँले स्वीकार गर्नुभयो, पत्याउनुभयो, तर आज धोका भयो होइन?
हो। अब म दोहोऱ्याएर धोका खाँदिनँ,
ए, आफ्नो अडानप्रति तपाईँ अहिले पनि त तपाईँ अध्यक्षको उम्मेदवारी हुनुहुन्छ, फिर्ता गर्नुहोस् भनिरहेको होला, फिर्ता गरिदिनुहोस् नि त।
म गर्दिनँ। म फिर्ता ब्याक कहिले हुन्छु भने अब एउटा छुट्टै कुरा के छ भने तपाईँको 77वटा जिल्लामध्ये सिन्धुपाल्चोक जिल्लामा यस्तो सहमति बनेको छ, त्यहाँ सबै सङ्गठित सदस्यले भोट हाल्छ।
तपाईँ सिन्धुपाल्चोक जिल्लाको नेकपा एमालेको अध्यक्ष बन्नै पर्ने कारण चाहिँ के हो?
बन्नै पर्ने कारण अहिले नेकपा एमाले माथि चुनौती छ, 5 दलीय गठबन्धन छ। यो गठबन्धन कायम भयो भने हामीले ठुलो सेटब्याक बेहोर्नुपर्छ, त्यसलाई म चिर्छु। जिल्लाको हकमा समाजवादी, माओवादी, अरू कम्युनिस्ट घटकहरूसँग एकता कायम गर्दै जिल्लामा अहिले नेकपा एमाले पहिलो पार्टी छ, त्यो पहिलो पार्टीलाई स्थापित गरिराख्ने मेरा योजनाहरू छ। त्यसो भए हुनाले मलाई लाग्छ जिल्लामा अहिले एउटा चाहिँ प्रखर भइदियो के भने मैले अहिले भनेको जिल्लाबाट केन्द्रमा जाने अहिले नेताहरू अधिवेशन एउटा गर्न नसक्ने हैसियतका छन्। भन्नुहोस् त, 70 जिल्ला जतिमा अधिवेशन भइसक्यो, अधिवेशन सम्पन्न गर्न नसक्ने मान्छेले जिल्लाभरिको त्यत्रो एमालेको नेतृत्व कसरी गर्न सक्छ होला? त्यसको बिचमा प्रखर मान्छे, स्पष्ट बोल्ने मान्छे, निडर मान्छे आवश्यक पर्छ कि पर्दैन?
ए, तपाईँहरूमध्ये 6 जना मध्ये पनि तपाईँलाई लाग्यो कि अन्य नेताले एउटा जिल्लाको नेतृत्व गर्न सक्दैन, जिल्लाको जुन एमालेलाई हाँक्न सक्ने नभएको हुनाले तपाईँ नै आवश्यक पर्ने तपाईँले महसुस गरेको हुनाले आफू आफ्नो स्ट्यान्डप्रति, अडानप्रति तपाईँपछि हट्नु भएन?
बिल्कुल। कार्यकर्ताहरूले मलाई के भन्नुहुन्छ भने अब हामीले सिन्धुपाल्चोक जिल्लामा ठुलो क्षति बेहोर्दैछौँ, तपाईँ अगाडि बढिदिनु पर्यो, तपाईँ प्रष्ट बोल्नुहुन्छ, तपाईँले अडान राख्नुहुन्छ, विरोधीको अगाडि पनि तपाईँले हिम्मत राख्नुहुन्छ। त्यसो भए हुनाले त्यसो गर्दाखेरि मात्रै हाम्रो सुरक्षा हुन्छ, त्यस हुनाले तपाईँ अगाडि बढ्नुहोस् भन्ने कुरा मैले पाइरहेको छु र त म विश्वास व्यक्त गरिरहेको छु। निर्वाचन गर्नुहोस्, निर्वाचन गर्नुहोस्, निर्वाचन गर्नुहोस्, त्यो परिणाम स्वीकार्छु भनेर मैले त्यसै कारण त भनिराखेको छु नि। म विश्वस्त छु।
हस्, कार्यक्रम आइदिनु, हाम्रो समय अलिकति थोरै थियो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्ते।
आज हाम्रो कार्यक्रम थियो नेकपा एमालेका नेता केदार छेत्री। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।